नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, 2078 साल असारको 6 गतेबाट लगातार 2078 साल कार्तिकको 3 गतेसम्म विशेष गरेर मेषदेखि मीन राशि 12वटा राशिहरूले लगातार केराको सेवन गर्नुपर्ने अवस्था रह्यो। वास्तवमा केरा किन खानुपर्ने भयो? केरा मात्र होइन, मैले धेरै विधि र तरिकाहरू गर्नुपर्ने उपायको बारेमा, खानुपर्ने चिजहरूको बारेमा आज जानकारी दिनेछु। किन जानकारी दिने भन्दा तपाईँ हाम्रो चिना कुण्डलीमा रहेका नवग्रहहरूमध्येको फरक किसिमको र अहम महत्त्वपूर्ण भूमिका राख्न सक्ने एउटा महत्त्वपूर्ण देव गुरु बृहस्पति भनेर हामी भन्छौँ। देवताको प्रतिनिधित्व गर्ने ग्रहले पनि देवताको प्रतिनिधित्व गर्ने एउटा ग्रह हुन्छ, त्यो ग्रहको नाम हो बृहस्पति ग्रह। त्यसकारण बृहस्पति ग्रह आफैमा एउटा देवता तुल्य मानिन्छ। तपाईँको जीवनकालमा अन्य ग्रहहरूले पनि तपाईँलाई धेरै पीडा दियो भने बृहस्पति ग्रहले अन्य ग्रहलाई पनि पीडा नदिन आग्रह गरिरहेको हुन्छ। त्यति शक्तिशाली, त्यति क्षमतावान, त्यति मान्छेलाई रक्षा गरेर राख्ने देवगुरु बृहस्पतिको बारेमा आज हामी चर्चा गरेर तपाईँको माझमा विशेष गरेर मेषदेखि मीन राशि 12वटा राशिले अब उल्टो अवस्थामा देवगुरु बृहस्पति चल्दै हुनुहुन्छ। उल्टो अवस्थामा ग्रह देवगुरु बृहस्पति चल्दा धेरै राशिहरूलाई यहाँ चाहिँ समस्या रहनेवाला छ, केही आम राशिहरूलाई मात्रै फाइदा पुग्नेवाला छ। त्यसकारण त्योभन्दा पहिले देवगुरु बृहस्पति भन्ने ग्रह कस्तो हो, यसले के के प्रभाव पार्छ, हामीले यो के के कामहरू गर्नुपर्छ, नगरे के हुन्छ भन्ने कुरा जान्नु जरुरी रहन्छ। त्यसकारण तपाईँलाई म बताउँछु, देवगुरु बृहस्पति भन्ने ग्रह हाम्रो चिना कुण्डलीको लागि महत्त्वपूर्ण ग्रहको रूपमा मानिन्छ। यो ग्रहलाई हामी देवताको रूपमा पुज्छौँ। यदि हाम्रो चिना कुण्डलीमा सूर्य, मङ्गल, अन्य शुक्र, त्यसैगरी राहु केतु अन्य ग्रहहरूले नकारात्मक किसिमको प्रभावहरू पारेका छन् भने बृहस्पति भन्ने ग्रह उच्च अवस्थामा रहेको छ, आफ्नो राशिमा रहेको छ, त्रिकोण अवस्थामा रहेको छ, यसको दृष्टि सकारात्मक किसिमको छ। ग्रहलाई यसले नकारात्मक किसिमको चाहिँ दोषहरूबाट बचाउनको लागि पनि यसको दृष्टि जहाँ पर्यो त्यही राम्रो र शुभ हुन्छ भन्ने हाम्रो शास्त्रीय मान्यता रहेको छ। ज्योतिष शास्त्र भन्छ बृहस्पतिको ग्रहको दृष्टि जहाँ पर्यो त्यही शुभ हुन्छ र बृहस्पति ग्रहलाई कर्कट राशिमा उच्च मानिन्छ। त्यसैगरी 4 को अङ्कमा यदि तपाईँको चिना कुण्डलीमा छ भने बृहस्पति ग्रह उच्च मानिन्छ। उच्च ग्रहको फल धेरै राम्रो हुन्छ र 10 को अङ्कमा मकर राशिमा नीच राशिमा रहन्छन् बृहस्पति ग्रह। त्यसकारण यो बृहस्पति ग्रह तपाईँको चिना कुण्डलीमा यदि राम्रो छ भने पनि अहिले वक्री अवस्थामा रहँदाखेरि तपाईँलाई नराम्रो फल दिन्छ। भनिन्छ शुभ ग्रहले वक्री अवस्थामा रहँदा विशेष गरेर नराम्रो होइन, यसले राम्रो फल दिने हो। तर चिना कुण्डलीमा तपाईँका राम्रा ग्रह छन् भने बृहस्पति भन्ने ग्रह वक्रीमा चल्दा पनि राम्रो दिँदा तपाईँलाई राम्रो भएकोलाई नराम्रो दिने हो र जसको तपाईँको चाहिँ ग्रह नराम्रो थियो त्यसलाई फेरि राम्रो फल दिने हो। यो हरेक किसिमका चाहिँ ज्योतिष शास्त्रका तार्किक सिद्धान्तका कुराहरू हामी तपाईँको माझमा जोडिरहेका छौँ। त्यसकारण 2078 साल असारको 6 गतिबाट हो यो हामी चाहिँ चान्चुन गर्न सक्छौँ, विशेष गरेर कार्तिकको 3 गतेसम्म गर्न सक्छौँ। हामीले सधैँभरि जीवनमा यो प्रयोगहरू गर्न सक्छौँ। आज म बताउँछु, हरेक मेषदेखि मीन राशिले केराको सेवन अनिवार्य गर्नुपर्छ। केराको सेवन किन गर्ने भन्दा बृहस्पति भन्ने ग्रहको प्रतिनिधित्व केराको बोटमा रहन्छ। त्यसकारण छिटै बृहस्पतिलाई खुसी बनाउनु छ भने, देवगुरु बृहस्पतिलाई राम्रो बनाउनु छ भने केरा प्रत्येक दिन एकवटा एकवटा मात्र केराको कोसा हामीले खान सक्यौँ भने हामीले बृहस्पति भन्ने ग्रहबाट सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्छौँ। पहिलो यो महत्त्वपूर्ण कुरा हो। प्रत्येक दिन एक कोसा केराको सेवन गर्नुहोस्, बृहस्पति ग्रह तपाईँको लागि सकारात्मक हुनुहुनेछ। तपाईँको चिना कुण्डलीमा नकारात्मक किसिमको यसको प्रभाव रहनेवाला छैन। यो महत्त्वपूर्ण कुरा हो। त्यसैगरी अर्को कुरा के छ भन्दा हामीले गर्नुपर्ने विधि र तरिकाको बारेमा हामी तपाईँको माझमा बताउँछौँ। बृहस्पति भन्ने ग्रहले पहेँलोको प्रतिनिधित्व गर्छ। विशेष गरेर सुन खालको हल्का पहेँलो, अलिकति रातो किसिमको चाहिँ यसलाई भनौँ सुन आकारको किसिमको प्रतिनिधित्व गर्छ। तर समग्रमा हामी पहेँलो भन्छौँ। पहेँलो भनेको हुनाले विशेष गरेर हामीले पहेँलो रङको लुगाहरू बिहिबार बिहिबार लगाउने प्रयास गऱ्यौँ भने बृहस्पति ग्रहको सकारात्मक ऊर्जा हामीमा प्राप्त रहने हुन्छ। यो काम, यो विधि हामीले गर्न सक्छौँ, यो प्रक्रिया हामीले गर्न सक्छौँ अनि हामीले सफलता प्राप्त गर्न सक्छौँ। यो महत्त्वपूर्ण विषयवस्तु तपाईँको माझमा जोडिरहेको छु। त्यसैगरी यो देवगुरु बृहस्पतिलाई हामीले राम्रो बनाउनको लागि बिहिबारको दिनमा केराको बोटमा गएर एउटा दियो बत्ती बालिदिन सक्छौँ। केराको बोटमा गएर हामी एकैछिन बस्नु, त्यहाँ गएर दियो बत्तीहरू बालिदिनु शुभकारक मानिन्छ। बृहस्पति ग्रह सकारात्मक हुने मानिन्छ, त्यसकारण यो हामीले गर्न सक्छौँ। त्यसैगरी अर्को महत्त्वपूर्ण हामीले गर्नुपर्ने विधि र तरिकाको बारेमा हामी तपाईँको माझमा बताउँछौँ। देवगुरु बृहस्पतिलाई राम्रो बनाउनुको लागि तपाईँले घोडाको दर्शन गर्नुहोस्, घोडालाई केही खानेकुराहरू दिनुहोस्, घोडालाई स्पर्श गर्नुहोस्। यो गर्नुभयो भने धेरै राम्रो हुन्छ। त्यसकारण तपाईँले देवगुरु बृहस्पतिलाई राम्रो बनाउनुको लागि घोडालाई केही चिज खाना दिनु राम्रो, घोडाको दर्शन गर्नु राम्रो, यो धेरै महत्त्वपूर्ण कुरा हुन्छ। त्यसैगरी हामीले सुनको प्रतिमा दान गरिदिन सक्छौँ। त्यसैगरी पहेँलो कपडा हामीले दुखी गरिबी असहाय कुनै पनि व्यक्तिहरूलाई दान गरिदिन सक्छौँ। त्यसैगरी पुष्पराज भन्ने रत्नको धारण गर्न सक्छौँ। यो औँठी रत्न धारण तपाईँले गर्दाखेरि नजिकको ज्योतिषहरूसँग, रत्न विशेषज्ञसँग सल्लाह लिएर मात्र प्रक्रियालाई अगाडि बढाउनु होला। त्यसैगरी यहाँले चिनी दान गरिदिन सक्नुहुन्छ र हलेदो दान गर्न सक्नुहुन्छ। हलेदो भनेको बेसार दान गरिदिन सक्नुहुन्छ, नवरत्न दान गरिदिन सक्नुहुन्छ। र साँझ सुत्ने बेला यहाँले दुधमा भगभगी बेसारलाई उमालेर एक गिलास तपाईँले चाहिँ दुध पिउन सक्नुहुन्छ, बेसार राखेको दुध पिउन सक्नुहुन्छ। यदि दुध भएन भने यहाँले चाहिँ पानीमा भए पनि मनतातो पानी हुने बेला तपाईँले त्यसरी चाहिँ बेसारलाई पहिला पकाएर मनतातो भएर तपाईँले हलेदोको पानी पिउन सक्नुहुन्छ। यसले बृहस्पति भन्ने ग्रहबाट सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सकिन्छ। यो महत्त्वपूर्ण विषयवस्तु तपाईँको माझमा जोडिरहेको छु। त्यसैगरी देवगुरु बृहस्पतिलाई राम्रो बनाउनको लागि आफ्नो कुल देवताको पूजा गर्नुहोला। बृहस्पति ग्रह यदि राम्रो बनाउनु छ भने आफ्नो देवता कुल देवताको पूजा गर्नु राम्रो र उपयुक्त मानिन्छ। त्यसैगरी अर्को महत्त्वपूर्ण कुरा के हो भन्नुहुन्छ भने बृहस्पति भन्ने ग्रहलाई राम्रो बनाउनको लागि यहाँले बिहिबारको दिनमा माछा मासु लसुन प्याजहरू नखाने, बृहस्पति भन्ने ग्रहको मन्त्र जाप गर्न सक्नुहुन्छ। ओम ब्रीम बृहस्पति नमः है, यो मन्त्र रहेको छ। ओम ब्रीम बृहस्पति नमः, यो मन्त्र तपाईँले 108 पटक तपाईँले जापहरू गर्नुभयो भने राम्रो हुन्छ। ओम ब्रीम बृहस्पति नमः, यो मन्त्र महत्त्वपूर्ण मन्त्र रहेको छ। यो मन्त्रको हामीले प्रत्येक दिन 108 पटक ओम ब्रीम बृहस्पति नमः यो मन्त्र हामीले जाप गर्न सक्छौँ। यति गऱ्यौँ भने हामीले बृहस्पति भन्ने ग्रहबाट सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्छौँ। र अर्को कुरा के छ भने गुरुलाई हामीले सम्मान गर्नुपर्छ। हामीलाई ज्ञान दिने, हामीलाई पढाउने अग्रज व्यक्तिलाई सम्मान गऱ्यौँ भने बृहस्पति भन्ने ग्रह सकारात्मक हुन्छ र यसबाट हामीले सकारात्मक किसिमको फल प्राप्त गर्नेवाला छौँ। त्यसकारण गुरुलाई यहाँले बिहिबारको दिनमा केही फलफुल केरा अनिवार्य राखेर गुरुलाई तपाईँले चाहिँ फलफुलहरू दिनुभयो भने गुरुबाट तपाईँले सकारात्मक ऊर्जा प्राप्त गर्न बित्तिकै बृहस्पति ग्रह राम्रो हुन्छ। यो महत्त्वपूर्ण कुरा हो। त्यसैगरी गुरुलाई बेला मौकामा सम्झिने, बेला मौकामा भेट्ने, सक्यो भने आज बिहिबारकै दिन पारेर गुरुलाई भेट्ने, गुरु दक्षिणा भेटीहरू यहाँले चढाउने, यस्ता कार्यहरू गर्नुभयो भने तपाईँले देवगुरु बृहस्पतिबाट सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। मेषदेखि मीन राशि 12वटा राशिहरूलाई यो देवगुरु बृहस्पतिले नकारात्मक किसिमको प्रभाव पार्नेवाला छ। यद्यपि तपाईँको चिना कुण्डलीमा ग्रहको अवस्था ठिकै छ भने पनि वक्री अवस्थामा रहँदा ठिक हुनेलाई तपाईँको नराम्रो बनाउँछ र बेठिक अवस्थामा छ भने त्यस्ता व्यक्तिलाई फेरि ठिक बनाउँछ। बृहस्पतिको यस्तो खालको चाहिँ तपाईँहरूलाई चाहिँ यसले फल दिने हुन्छ। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा जोड्यौँ। आदरणीय दर्शकहरू, आजको जानकारी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। बृहस्पति ग्रहले कुन कुन राशिलाई कतिको प्रभाव पार्दैछ, हामी थप अर्को भिडियो तपाईँको माझमा लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।